कुनामा लिएर गएर चाहिँ मेरो मम्मीको कुरा भन्दा पनि, मेरो व्यक्तिगत कुरा भन्दा पनि उहाँहरूले शिल्पा र छविको कुरा र त्यसै गरी चाहिँ अहिले साम्राज्ञीको विषयमा कुरा ल्याउनु भयो। मलाई पनि एकदम तातो तातो रन्कै छ, अब किन घरमा त्यस्तो टेन्सन भइरहेको थियो, तातो तातो रन्का रन्की जवाब दिँदाखेरि अहिले रातारात भाइरल भयो।
हजुर हजुर
अब यो चाहिँ अचम्म लागिरहेको छ।
हजुर हजुरलाई
समष्टि एकमुष्ट एउटा चलचित्र क्षेत्रलाई उहाँहरूको व्यक्तिगत कारणले गर्दाखेरि यो चलचित्र जगत नै धमिलो भइरहेको अवस्था छ यतिखेर। जस्तो शिल्पा र छविको कारणले गर्दाखेरि यो इन्डस्ट्री शिल्पा र छविको मात्र होइन नि, यो सबैको हो नि त।
होइन।
यो
अनि हजुर एकछिन एकछिन मैले कुरा काटेँ। हजुरलाई करिश्माले एसईदीमा चाहिँ प्रब्लम के भयो?
होइन, मैले प्रब्लम भयो भनेकै छैन। उहाँ करिश्मा दिलले एसी दिनुभयो, यो राम्रो विषय हो। मैले त्यसलाई चाहिँ उहाँलाई प्रब्लम, मैले प्रब्लम चाहिँ उहाँले एसी दिनुभयो पढ्नु भन्नुहुन्थ्यो होइन।
मलाई फोन गरेर पनि तपाईँले शिल्पाको जेठ पहिलो श्रीमान पनि थियो, यहाँ थियो, यसरी भएको म देखाइदिन्छु, प्रुफै देखाउँछु पनि सम्म भन्नुभयो नि तपाईँले।
तपाईँहरूको होइन, सोध्दै गएपछि मैले के भने त उहाँको चाहिँ पहिलो श्रीमान थियो कि थिएन भन्नुभयो। मैले थाहा भएको कुरो मैले थियो भने मैले मात्र भनेको होइन, अरू मिडियाले पनि उहाँको पहिलो श्रीमान थियो भनेर भन्नुभएको छ होइन। त्यस कारणले मैले त्यही पनि भनेर म सहकर्मी साथीहरू हुनुहुन्छ उहाँलाई पनि
उहाँ श्रीमानै भएको भए त अहिलेसम्म मिडियामा आउनु पर्ने नि, किन नआउनु भएको त
अब मिडियामा चाहना हुन्छ नि, आफ्नो इच्छा हुन्छ मिडियामा आउने नआउने भन्ने कुरो हुन्छ। मिडियाले नभेटेको पनि अब कुन चाहिँ दुलोमा हुनुहुन्छ, मिडियाले कसरी खोज्दै जाने।
भन्नुभयो नि त।
अरे लिभिङ टुगेदर भनेको भए चाहिँ झनै अप्ठ्यारो लाग्छ मलाई, किन लिभिङ टुगेदर भनेको एउटा लिभिङ टुगेदरमा बसिसकेको आइमाईको कसरी बिहे भयो त? लिभिङ टुगेदरमा बसेको मान्छेको बिहे हुन्छ? किन भनेदेखि यहाँ त मोज मस्ती गर्दै हिँड्ने, रङरलिया मनाउँदै हिँड्ने, चाहिँ 12 जनासँग रङरलिया मनाउने अनि लास्टमा एउटासँग बिहा गर्ने हो त? त्यो क्यारेक्टर के हुन्छ त भनेपछि बरु बिहे भएको भन्दाखेरि उहाँको इज्जत हुन्छ मेरो विचारमा चाहिँ। बरु बिहे भइसकेको मेरो श्रीमान थियो भन्दाखेरि चाहिँ इज्जत होला। लिभिङ टुगेदरमा बस्दाखेरि चाहिँ सती सावित्री भयो नि त उहाँ।
पहिला शिल्पाको अर्को श्रीमान थियो भन्ने के प्रमाण छ त तपाईँसँग?
प्रमाण भन्दाखेरि अब यस्तो हुन्छ, म कसको प्रमाण दिँदै हिँड्ने, म कसको लाइसेन्स खोज्दै हिँड्ने।
होइन, त्यति भनिसकेपछि त अरू पनि आउलान् सोध्लान् तपाईँसँग के प्रमाण छ त भन्दै सोध्ला। उहाँ शिल्पाजी नै आउनु होला सोध्नलाई तपाईँसँग मेरो बिहे भएको भन्ने चाहिँ के प्रमाण छ भन्दै
शिल्पाजीले आँट गर्नुहुन्न, मसँग आउन। यति कुरा यदि कार्यक्रम उहाँले हेरिरहनु भएको छ भनेदेखि उहाँले परैबाट तर्सै जानुहुन्छ। हरिदासको अनुहार देख्ने बित्तिकै उहाँ त परैबाट भाग्नुहुन्छ। किनभनेदेखि मैले यथार्थ कुराहरू, अब यथार्थ कुरा आइसक्यो। किनभनेदेखि यहाँ महेन्द्र बुढाथोकीको कुरा पनि मैले गरिदिइसकेको छु होइन। त्यस कारणले शिल्पाजीले
गर्नु त भयो तर देखाउनु भएन नि त, एल्बम फोटो देखाउनु भएन नि त काहीँ।
अरे यार म अर्काको चाहिँ कसको चाहिँ के छ भनेर चाहिँ म खोजेँ, मेरो जागिरै त्यही त होइन त।
अब यो मिडियामा
हङ्गामा मचाउने चाहिँ चलचित्रमा उहाँहरू होइन, जस्तो अहिले शिल्पाजी र छविजी मैले भने उहाँहरूको मात्र इन्डस्ट्री होइन, उहाँहरूको व्यक्तिगत कुरा भए मलाई बोल्ने थिइनँ होइन। इन्डस्ट्री व्यक्तिगत कसैको निजी सम्पत्ति त होइन नि इन्डस्ट्री, र उहाँहरू पनि।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको साथी मेरो साथी हामी सबैको साथी मनको साथी अनलाइन टेलिभिजन र साथसाथै शुभकामना मिडिया। म हुँ कार्यक्रम सञ्चालिका सविता भट्टराई। आज मैले यस्तो गेस्ट लिएर आएको छु जुन कि उहाँकै मिडियामा उहाँलाई नै गेस्ट बनाएर ल्याएको छु। उहाँ हुनुहुन्छ चर्चित निर्देशक र सञ्चारकर्मी हरि उदासी। उहाँलाई पहिला स्वागत गरौँ। स्वागत छ हरि उदासी।
Thank you, धन्यवाद र शुभकामना मिडिया हेरिरहनुभएका दर्शकवृन्द र त्यसै गरी मनको साथी अनलाइन टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्द, तपाईँलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। किनभनेदेखि मैले यो माइक्रोफोन लिएर म आफै कार्यक्रम सञ्चालन गर्दै आएको थिएँ। आज म यही मिडियामा गेस्ट भएर आएको छु, अनौठो लागिरहेछ आज।
हजुर हजुर, आज मैले उहाँलाई गेस्ट बनाएर ल्याउनुको प्रमुख कारण आजकल उहाँ धेरै भाइरल हुनुहुन्छ। उहाँ तपाईँ आफै सञ्चारकर्मी निर्देशक भएर अरूको कुरा बोलेर किन भाइरल हुन खोज्दै हुनुहुन्छ? खालि शिल्पा छवि साम्राज्ञी भनेको छ, यो के हो डाइरेक्टर साहब?
म वास्तवमा भाइरल हुन खोजेको चाहिँ पक्कै होइन। कुरा के भने नि, यो अस्ति म हस्पिटलमा मम्मी बिरामी हुनुहुन्थ्यो र हस्पिटलमा मम्मी उपचार गर्ने क्रममा म त्यहाँ जाँदाखेरि कतिपय मिडियाहरूले थाहा पाउनु भएछ र मिडियाले फोन गर्नुभयो, म आउँछु अब कुरा गर्छु भन्नुभयो, मेरो मम्मी बिरामी हुनुहुन्छ भनेर मैले भनेको थिएँ।
हजुर हजुर हजुर
र अनि यस्तो भयो कि जस्तो मम्मीको कुरा लिएर चाहिँ सोध्ने होला, संवेदनशील कुरा होला, मम्मी बिरामी भएको कुराले लिएर चाहिँ मिडियाकर्मी आउनु खोजेको होला। म एउटा डिरेक्टर भएको नाताले, एउटा एक्टर भएको नाताले होइन, एउटा यो कर्मी भएको नाताले चाहिँ होला भन्ठा।
हजुर, तपाईँ आफैले बोलाउनु भएको होइन भाइरल बन्नलाई?
होइन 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 होइन, पक्कै होइन, डेफिनेटली होइन, डेफिनेटली होइन। मैले बोलाएको
किन एकैचोटि दुई तिनवटा मिडिया एकैचोटि हस्पिटलमा कसरी आइपुग्यो त? हजुरले नबोलाउनु भएको?
होइन होइन, जस्तो मैले भने जस्तो मिडियाकर्मी जस्तो हुन्छ नि त, जस्तो हामी एउटा अडियन्स दर्शकको चाहिँ अडियन्स फेस भइसके पछाडि, दर्शकहरू भइसकेपछि दर्शकहरूलाई त्यो सामु त्यो कुरा पुर्याउनको लागि के भइरहेछ, हाम्रो दिनचर्याहरू के काम भइरहेछ, के गर्दैछ भन्ने खालको कुराहरू चाहिँ भइरह होला र मेरो मम्मी भएको कुरालाई लिएर उहाँहरू आउनुभएको होला भन्ने सोचेको थिएँ। र हस्पिटल नभइकन उहाँहरूले चाहिँ अलिक पर जाउँ, अलि पर जाउँ, अलि पर गएर तपाईँसँग कुराकानी गर्छु भन्नुभयो। लाँदा लाँदा एउटा कुनामा लानुभयो, कुनामा लिएर गएर चाहिँ मेरो मम्मीको कुरा भन्दा पनि, मेरो व्यक्तिगत कुरा भन्दा पनि उहाँहरूले शिल्पा र छविको कुरा र त्यसै गरी चाहिँ अहिले साम्राज्ञीको विषयमा कुरा ल्याउनु भयो। मलाई पनि एकदम तातो तातो रन्कै छ, अब किन घरमा त्यस्तो टेन्सन भइरहेको थियो, तातो तातोको रन्का रन्की जवाब दिँदाखेरि अहिले रातारात भाइरल भयो।
हजुर हजुर,
अब यो चाहिँ अचम्म लागिरहेको छ।
हजुरलाई अनि त्यस्तो सोद्धाखेरि म भन्दिनँ, अरूको पर्सनल म्याटर हो, उनीहरूले नै बोल्नु भन्नु भएन, किन बोल्नुभयो त तपाईँ फ्याटी अर्काको विषयमा?
पर्सनल म्याटर भन्दा पनि यस्तो हुन्छ, जस्तो अब उहाँहरूको विषयमा कुरा गर्नु किन भन्दाखेरि बोल्न पनि आवश्यक थियो है, एक अर्थले बोल्न पनि आवश्यक ठान्छु म, किन भनेदेखि उहाँहरूले गर्दाखेरि एउटा चलचित्र मैले त्यो मिडिया पनि भन्दै साथी यही भएर भाइरल भएको कि मलाई I don't know, मलाई थाहा छैन, धेरै कमेन्टमा पनि खास नराम्रो आएको छैन, किनभने बोल्नुपर्ने कुरालाई मैले बोलेको हुँ। किनभनेदेखि चलचित्र क्षेत्र समष्टि एकमुष्ट एउटा चलचित्र क्षेत्रलाई उहाँहरूको व्यक्तिगत कारणले गर्दाखेरि यो चलचित्र जगत नै धमिलो भइरहेको अवस्था छ यतिखेर।
हजुर
जस्तो शिल्पा र छविको कारणले गर्दाखेरि यो इन्डस्ट्री शिल्पा र छविको मात्र होइन नि, यो सबैको हो नि त।
होइन।
यो आम
अनि हजुर एकछिन एकछिन मैले कुरा काटेँ, हजुरलाई करिश्माले एसईदीमा चाहिँ प्रब्लम के भयो?
होइन, मैले प्रब्लम भयो भनेकै छैन, उहाँ करिश्मा दिलले एसी दिनुभयो, यो राम्रो विषय हो, मैले त्यसलाई चाहिँ उहाँलाई प्रब्लम, मैले प्रब्लम चाहिँ उहाँले एसी दिनुभयो, पढ्नुभयो, मलाई प्रब्लम भएको मैले भनेको पनि छैन। उहाँले चाहिँ जस्तो यो कुरा उहाँको व्यक्तिगत कुरा हो नि त, उहाँले पढ्नुभयो, पढ्नुपर्छ, राम्रो कुरा हो, अहिले अवस्था आएर पनि उहाँले एसी दिनुभयो, तर मिडियामा किन आएको भन्ने कुरो हो। जस्तो मिडियामा आउँदाखेरि गलत भन्छ,
मिडियामा आयो भने त उहाँले अरूलाई पाठ सिकाउनलाई म कलाकार भएर पनि यत्रो नाम चलेर पनि मैले एसई दिएँ, हजुरहरूले पनि पढ्नुहोस् भनेर प्रेरणा दिन पो भन्नुभएको भन्दै हुनुहुन्छ त, हजुरले किन गलत?
यो कुरा चाहिँ मलाई मन परेन। यो प्रेरणा कसरी हुन्छ? अहिलेको जमानामा नपढ्ने भनेको को छ? जस्तो उहाँले पढ्नु भएन होला, उहाँको सहकर्मी दुई चारजना अगाडिका कलाकारहरूले उहाँको ब्याजमा उहाँको समयमा चाहिँ पढेका थिएनन्, अहिले कलाकर्मीहरू नपढेका पनि छैनन् होइन। जस्तो अब धेरै जस्तो चाहिँ त्यति बेलाका कलाकर्मीहरूलाई उहाँले लेसन दिनु खोज्नु भएको त्यो I don't know, मलाई थाहा भएन। तर हेर्ने आम दर्शक र चाहिँ जुन दर्शक र जनमानस छ उहाँहरूले के कुरा बुझ्नुहुन्छ भनेदेखि कलाकार भएको एउटा हिरोइनले त पढाएको छैन यार, अरूले के पढाइ हुन्छ भन्ने खालको कुरा गलत म्यासेज जान्छ भन्ने कारणले गर्दा मात्र जस्ट यति मैले भनेको हुँ। उहाँले चाहिँ एसएससी दिनुभयो भनेर मलाई प्रब्लम भएको होइन, उहाँको व्यक्तिगत कुरा हो, मैले यसमा चाहिँ प्रश्न उठाएको होइन।
अनि तपाईँले त्यो शिल्पा र छविको विषयमा बोल्दा बोल्दै तपाईँले नै उक्साएको जस्तो लाग्छ त, डिभोर्स गर्नै पर्छ भनेर जसरी भन्नुभयो त, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर डह्रो भन्नुभएको छ त।
उहाँहरूको कुरा मलाई के थाहा, उहाँहरूको कुरा मिडियामा चाहिँ एकपछि अर्को एकपछि अर्को लाम लस्कर लागेर आयो। अहिले धेरैले भन्नुहुन्छ, मलाई फोन गरेर पनि भन्नुहुन्थ्यो होइन तपाईँहरूको
अब तपाईँले शिल्पाको जेठ पहिलो श्रीमान पनि थियो, यहाँ थियो, यसरी भएको म देखाइदिन्छु, प्रुफै देखाउँछु पनि सम्म भन्नुभयो नि तपाईँले।
होइन, सोध्दै गएपछि मैले के भने त उहाँको चाहिँ पहिलो श्रीमान थियो कि थिएन भन्नुभयो, मैले थाहा भएको कुरो मैले थियो भने मैले मात्र भनेको होइन, अरू मिडियाले पनि उहाँको पहिलो श्रीमान थियो भनेर भन्नुभएको छ होइन। त्यस कारणले मैले त्यही पनि भनेर म सहकर्मी साथीहरू हुनुहुन्छ उहाँलाई पनि
उहाँ श्रीमानै भएको भए त अहिलेसम्म मिडियामा आउनु पर्ने नि, किन नआउनु भएको त?
अब मिडियामा चाहना हुन्छ नि, आफ्नो इच्छा हुन्छ मिडियामा आउने नआउने भन्ने कुरो हुन्छ। मिडियाले नभेटेको पनि अब कुन चाहिँ दुलोमा हुनुहुन्छ, मिडियाले कसरी खोज्दै जाने होइन। मिडियाको पनि चाहिँ अब हुन त अब यस्तो खालको चाहिँ हुनसक्छ होइन। अब के भनेदेखि यो उहाँको पूर्वपतिको विषयमा उहाँले भनिन्छ, उहाँले बोल्न नै चाहनु भएको छैन।
अनि किन चाहनु भएन त्यत्रो सबै मिडियाले, हजुरले मात्र होइन अरूले पनि भनेर सुनेको होइन, पहिलो श्रीमान हुनुहुन्छ विकास बस्याल। तपाईँले पहिलो श्रीमान विकास बस्याल भनिरहँदा तपाईँ आफैले चिन्नु भएको रहेछ त, किन नल्याउनु भएको विकास बस्याल अहिलेसम्म मिडियामा?
अब यस्तो एउटा म सञ्चारकर्मी भएको हिसाबले मैले अब खोज्न त खोजेको, विकासजीलाई खोजेको होइन, र अब विकासजीसँग मेरो डाइरेक्ट लिङ्क छैन होइन। उहाँ एउटा एडिटर पनि हो, उहाँ एउटा चलचित्र निर्माण पनि गर्नुहुन्छ, उहाँले एउटा छिटै चलचित्र बनाउँदै पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु होइन। अब विकास बस्याललाई चाहिँ अब उहाँ आउनै नचाहेपछि एकजना साथी मैले फोन नम्बर मागेको थिएँ, अब होइन भइहाल्यो चाहिँ नगर्ने नआउने, उहाँलाई नदिनु भनेर भन्नुभएको छ उहाँले। अब उहाँले नदिने भन्दा भन्दै नचाहँदा चाहँदै मैले उहाँलाई जबरजस्ती ल्याउने कुरो पनि भएन होइन।
अनि उहाँले नचाहँदा नचाहँदै हजुरले किन मिडियामा फ्याट्टै भनिदिनु भएको त यस्तो यस्तो थियो भनेर? उहाँले आखिर हजुरको त साथी हुनुहुँदो रहेछ होइन, नभन्नु भन्दा भन्दा किन भन्नुभएको त्यसरी?
अब सबै मिडियाले सोधेपछि मैले मात्र भनेको होइन, योभन्दा अगाडि पनि धेरै मिडियाहरूले चाहिँ विकास बस्याल विकास बस्याल विकास बस्याल भनिरहेको कुरालाई चाहिँ मैले भन्दा कसलो कता नहुने कुरो।
अझ श्रीमान भने त प्रुफै भएको थिएन, लिभिङ टुगेदर भन्दै थियो कसैले त, अब उसले त झन् मेरो बोयफ्रेन्ड भन्दै थियो, अनि हजुरले त श्रीमानै हो, बिहे गरेको प्रमाणै छ भनेर त्यसरी डिभोर्स पनि भएको छ भनेर भन्नुभयो नि त।
अरे लिभिङ टुगेदर भनेको भए चाहिँ झनै अप्ठ्यारो लाग्छ मलाई, किन लिभिङ टुगेदर भनेको एउटा लिभिङ टुगेदरमा बसिसकेको आइमाईको कसरी बिहे भयो त? लिभिङ टुगेदरमा बसेको मान्छेको बिहे हुन्छ? किन भनेदेखि यहाँ त मोज मस्ती गर्दै हिँड्ने, रङरलिया मनाउँदै हिँड्ने, चाहिँ 12 जनासँग रङरलिया मनाउने अनि लास्टमा एउटासँग बिहा गर्ने हो त? त्यो क्यारेक्टर के हुन्छ त भनेपछि बरु बिहे भएको भन्दाखेरि उहाँको इज्जत हुन्छ मेरो विचारमा चाहिँ। बरु बिहे भइसकेको मेरो श्रीमान थियो भन्दाखेरि चाहिँ इज्जत होला, लिभिङ टुगेदरमा बस्दाखेरि चाहिँ सती सावित्री भयो नि त उहाँ, यो कुरा आउँछ।
ए अनि प्रमाणै छ, प्रुफै छ भन्नुभएको थियो नि त, के प्रमाण छ त तपाईँसँग?
के को
शिल्पा र पहिला शिल्पाको अर्को श्रीमान थियो भन्ने के प्रमाण छ त तपाईँसँग?
प्रमाण भन्दाखेरि अब यस्तो हुन्छ, म कसको प्रमाण दिँदै हिँड्ने, म कसको लाइसेन्स खोज्दै हिँड्ने।
होइन, त्यति भनिसकेपछि त अरू पनि आउलान् सोध्लान् तपाईँसँग के प्रमाण छ त भन्दै सोध्ला। उहाँ शिल्पाजी नै आउनु होला सोध्नलाई तपाईँसँग मेरो बिहे भएको भन्ने चाहिँ के प्रमाण छ भन्दै
शिल्पाजीले आँट गर्नुहुन्न, मसँग आउन। यति कुरा यदि कार्यक्रम उहाँले हेरिरहनु भएको छ भनेदेखि उहाँले परिवार तर्से जानुहुन्छ। हरिदासको अनुहार देख्ने बित्तिकै उहाँ त परिवार भाग्नुहुन्छ। किनभनेदेखि मैले यथार्थ कुराहरू, अब यथार्थ कुरा आइसक्यो। किनभनेदेखि यहाँ महेन्द्र बुढाथोकीको कुरा पनि मैले गरिदिइसकेको छु होइन। त्यस कारणले शिल्पाजीले
गर्नु त भयो, तर देखाउनु भएन नि त, एल्बम फोटो देखाउनु भएन नि त काहीँ।
अरे यार म अर्काको चाहिँ कसको चाहिँ के छ भनेर चाहिँ म खोज्ने, मेरो जागिरै त्यही त होइन त। यो मिडियामा आएको भएर मिडियामा आइरहेको अवस्था भइरहेको हुँदाखेरि मिडियाले पनि मलाई घेरेर सोद्धाखेरिको अवस्था मैले के जवाब दिने? म भागेर हिँड्ने पनि भएन, म पनि स्वयं सञ्चारकर्मी हुँ, मलाई थाहा भएकोसम्म कुरा दिएको।
हो, हजुर आफै सञ्चारकर्मी हुँदा हुँदै अर्काको विषयमा यसरी फ्याट फ्याट बोल्दाखेरि अब नबोल्नु भएको भए नि हुन्थ्यो नि त। मलाई त्यो
सोधेपछि अहिले तपाईँले पनि सोध्नु, अहिले तपाईँले सोध्नु भएको कुरा चाहिँ मलाई थाहा छैन भने चाहिँ म हात टाउको हल्लाएर चाहिँ यसो पाखुरा चाहिँ बाँधेर बसौँ।
तपाईँको पर्सनल लाइफको बारेमा अरूले यसरी नै बोल्यो भने तपाईँलाई केही लाग्दैन त्यसो भए?
तपाईँ लाग्दैन, मसँग भएको कुराहरू म फ्याट फ्याट म जवाब दिन्छु, हो भने हो यस भन्छु, होइन भने नो भन्छु मैले। है मलाई केही प्रब्लम छैन। किन भनेदेखि अब हङ्गामा मचाउने चाहिँ चलचित्रमा उहाँहरू होइन, जस्तो अहिले शिल्पाजी र छविजी मैले भने उहाँहरूको मात्र इन्डस्ट्री होइन, उहाँहरूको व्यक्तिगत कुरा भए मलाई बोल्ने थिइनँ होइन। इन्डस्ट्री व्यक्तिगत कसैको निजी सम्पत्ति त होइन नि इन्डस्ट्री, र उहाँहरू पनि एकदम
यसरी व्यक्तिगत कुरा त कतिजनाको आएको छ मिडियामा, मानौ त्यो निखिलकै किन नहोस्, सञ्जिताको किन नहोस्, धेरैजनाको आएको छ नि त यसरी व्यक्तिगत कुरा, अरूको विषयमा त्यसरी बोल्नु भएन।
होइन, उहाँहरू यस्तो हुन्छ। जस्तो डिभोर्सको कुराहरू आएर शिल्पाजीले कनपाटो मेरो फुट्यो, मलाई कन्सेप्टमा हान्यो, मेरो यहाँ भयो उहाँ भयो भनेको कारणले गर्दाखेरि उहाँ स्वयं मिडियामा चाहिँ उहाँहरू आफै दौडेको कारणले गर्दाखेरि यो कुरा आएको हो नि त। जस्तो मिडिया र के निखिल र चाहिँ सञ्चिता त मिडियामा चाहिँ ल मलाई निखिलले एक लात्ती हान्यो, मलाई चाहिँ मेरो कानको जाली फुटाइदियो भनेर चाहिँ सञ्चिता त हिँडेको छैन नि त, त्यो भएर होला नि।
तर उनीहरूको त पब्लिक फिगर भएपछि केही न केही गरेर मान्छेहरू त थाहा पाइहाल्छ नि, निखिलको नि दोस्रो बिहे
अरे लुगाएकै छैन त उसले, निखिलले भन्दा त मेरो दोस्रो श्रीमती भन्ने सबैलाई थाहा छ त, निखिलको चाहिँ अनि दोस्रो श्रीमती भन्ने कारण चाहिँ उहाँले कनपाटो फुटाइदियो मेरो लात्ताले हान्यो भनेर जानुभयो नि, त्यही कारणले होला नि त।
उहाँहरूको चाहिँ त्यसो भए गलत केही पनि होइन।
गलत भनेपछि अब बिहे गर्नुभयो, मन मिल्यो आफ्नो ठाउँमा छ। उहाँले पनि अब जस्तो अब निखिलजीको चाहिँ अब पहिलो श्रीमतीले मुद्दा हाल्नुभएको भए चाहिँ अब यो कुरा चर्को रूपमा जानुहुन्थ्यो होला, यो कुरा घरायसी कुरा आफ्नो ठाउँमा मिल्यो, कहाँ कहाँ के के गर्नुभयो।
फिल्म क्षेत्रमा लाग्ने बित्तिकै दुईटा दुईटा तिनवटा तिनवटा बुढी बिहे नै गर्नुपर्छ भन्ने चाहिँ केही छ त?
यो
हजुरलाई निर्देशक भएको भएर सोधेँ।
अब यस्तो छ, जस्तो अब बिहे गर्नुपर्छ र बिहे गर्न पर्दैन भनेर भन्दा पनि यस्तो हुन्छ, जस्तो बिहे गर्नेको मात्र दोष रहँदैन, बिहे गराउनेको पनि दोष रहन्छ। जस्तो केटाले जस्तो लानेको मात्र होइन, यो चलचित्र क्षेत्रमा मात्र होइन, कुनै पनि क्षेत्रमा यस्ता खालका कुरा छन्। यो चाहिँ
काहीँ कसैले रेप गर्यो रे केटीलाई फिल्म खेलाउँछु भनेर, काहीँ के भनेर, खालि यही फिल्म क्षेत्रको मान्छेको मात्रै आउँछ नि त
यो मिडिया भएर चाहिने कुरा पनि आउँछ, नचाहिने कुरा पनि आएको हुन्छ होइन। काहीँ कसैले चलचित्र क्षेत्रमा रेप गरेको छ भने यो द्याट्स रङ, गलत हो, यो तपाईँले गलत सुन्नुभयो होइन। यो चलचित्र क्षेत्र भनेको मिडियामा आउने भएको कारणले छिटो छिटो यो खालका कुराहरू आइरहेको छ होइन। किनभनेदेखि भएका कुरा पनि आउँछन्, नभएका कुरा पनि आउँछन्। अरू क्षेत्रमा योभन्दा चौगुना गलत भइरहेको हुन्छ, खै त त्यो कुरामा कसैले चासै राख्दैन।
मिडियाको क्षेत्रबाट मात्र आएको।
मिडिया क्षेत्र मात्र भएर चाहिँ यो चाहिँ अब यहाँ त चाहिँ
निर्देशक र त्यो
एउटा केटीलाई हेरिरह्यो भने पनि यहाँ चाहिँ यो मैले चाहिँ हेर्छु नि, यो केटी त हिरोइन जस्तो हुने चाहिँ यो ठिक छ भनेर हेऱ्यो भने पनि त्यो हरिद्वारले त आँखा लाग्यो यो केटीलाई त, बाफ रे यो डाइरेक्टर खतरा हुन्छ भनेर भन्छ, त्यतातिर जान्छ कि कुरो, त्यो भयो कि खास वास्तवमा होइन।
ए हजुर
त्यसलाई पनि नेगेटिभ हेर्छ, जस्तो फुलको अहिले चाहिँ फुलको आँखामा फुलै संसार, काँडो आँखा काँडै संसार भन्छ नि, त्यही हो। हामीले राम्रो हेरेर आउँछौँ, बाहिर नराम्रो हेर्छौँ, भएको चाहिँ अब चस्मा लगाइरहेको छु यसरी।
साँच्चै राम्रै हेर्नुहुन्छ त? किनकि निर्देशक अनि त्यो प्रड्युसरले त राम्रो केटी देख्यो कि हिरोनी बनाउँछु भन्दै अनि लड
अनि हिरोनी बन्ने जाने हो नि त, बन्ने जानेको पनि त दोष हुन्छ नि त। हिरोनी बन्न के को जबरजस्ती गर्छन् होइन, जबरजस्ती के गरेर जबरजस्ती भन्दा यहाँ हङ्गामा मचेर कहाँ कहाँ के के भइसक्यो, यो द्याट्स रङ, गलत हो।
जबरजस्ती गर्छन् नि त।
किनभनेदेखि
भर्खर भर्खर नयाँ नयाँ आउने त केटीहरू आउनै हुँदैन, उनीहरूकै मान्नुपर्छ शर्त कि पैसा,
घाँस काटेर हिरोनी किन बन्नु पर्यो त? घाँस काटेर घाँस टोकेर दुःख गर्ने नि त हो।
केटा भयो भने पैसै हाल्नुपर्ने रे, केटी भयो भने निर्माता निर्देशकले जे भन्यो त्यही मान्नुपर्ने रे।
ओ कुरो यहाँनिर जस्तो हो, केटालाई हिरो बन्नुपर्छ होइन, अनि फिल्म बनाउनलाई पैसा लाग्छ होइन।
अनि केटीलाई चाहिँ किन उसको इज्जतै लिनुपर्छ त?
कसले इज्जत लिएको छ, कसले इज्जत लिएको छ? यो चाहिँ गलत हो। जस्तो केटी मान्छेहरू हिरोइन घाँस काटेर खानु पर्यो, भारी बोकेर खानु पर्यो, दुःख गर्नु पर्यो, पढेर जागिर खानु पर्यो, हिरोइन चाहिँ किन बन्नु पर्यो?
होइन, कलाकार भने त सुन्नु न सुन्नु, कलाकार भने त होइन त्यो इतिहास लेख्ने मान्छे हो नि त, अनि कलाकार बन्न नपाउनु त केटीले कि आफ्नो इज्जतै बेचेर बन्नुपर्छ त?
त्यो गलत उहाँहरूले नै बसाल्नु भएको चाहिँ के हो थाहा छैन। उहाँहरूको कसले हिरोइन बन्नलाई के गर्यो, कसले हिरो बन्नलाई के गर्यो, मलाई I don't know, मलाई थाहा भएन। मेरो विषयमा कुरा गर्नुपर्दा मैले अहिलेसम्म कसैले औँलो ठडाउन सकेको छैन। यसले चाहिँ मलाई चाहिँ हरिदासले हिरोनी बन्नलाई यसो गर्यो, हिरो बन्नलाई यसो छैन, यो म लेखेर दिन्छु।
अहिलेसम्म फ्लर्ट गर्नु भएको छैन।
किनभनेदेखि मैले कसैलाई हिरोइन बनाउने भनेर मैले चाहिँ त्यो कसैको म फाइदा पनि उठाएको छैन। हिरो बनाउनुपर्छ, तिमीले यति पैसा हाल। अझ म त भन्छु तिमी के काम गर्छौ भन्दा म यो काम गर्छु, तिमी काम गर्ने भए छोड, तिमीसँग केही अनुभव छ? अनुभव छैन। अनुभव छैन भने चलचित्रमा किन आएको, बरु घर जाऊ भनेर मैले त्यो
अनि चलचित्र क्षेत्रमा आउनु त सबै बिग्रेका कि धनी बाउका छोरा बिग्रेका अनि त्यस्तै त्यस्तै भएको केटीहरू मात्र आउँछन् भन्छ नि, यो चाहिँ के हो?
that's wrong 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 wrong. पहिला अब यस्तो त्यो हुन अब मान्छेको यो मानसिकता हो, मान्छेले
अब जब मान्छे बिग्रियो अनि तब चाहिँ फिल्म क्षेत्रमा लाग्नुपर्छ, अरू पेसा गर्न सकेन अब चाहिँ फिल्म क्षेत्रमा लाग्नुपर्छ भन्नेको अर्थ चाहिँ के हो? के बुझाइदियो?
अलाउड छैन, हामी कहाँ चाहिँ अलाउड छैन होइन। जस्तो अब कसले के गर्छ मलाई थाहा भएन, हामी कहाँ चाहिँ यो लक्ष्मण रेखाबाट इन्ट्री हुँदैन त्यस्ता बिग्रेको मान्छे, किनभने पढ्नु पनि पर्छ, ज्ञान पनि हुनुपर्छ, उसँग भिजन हुनुपर्छ, एउटा गडगिट पनि हुन्छ, उसले एउटा सोचेर सपना बोकेर आउँछ भनेदेखि it's okay, त्यो ठिक छ। अब होइन भनेदेखि त्यो ढङ्गले चाहिँ म चाहिँ बिग्रेको डस्टबिन होइन, मैले भन्दै आएको छु त मिडियामा, त्यही भएर त यहाँ चर्काचर्की हुन्छ। यो चलचित्र क्षेत्र, यो इतिहास लेख्ने क्षेत्र, यो डस्टबिन फोहोर फाल्ने ठाउँ होइन, त्यो फोहोरहरू चाहिँ यहाँ हुँदै हुँदैन।
तर आएका छन् त कति डस्टबिन भनौँ या के भनौँ, अहिले त कलाकार पनि कतिजना चिन्नै गाह्रो भयो होइन, चिन्न गाह्रो पनि भइसक्यो। अनि त्यस्तै त्यस्तै बिग्रेर आएको भन,
तपाईँलाई नै अप्ठ्यारो पर्ला, जस्तो यहाँ बिग्रेको आएको भनेर भन्दाखेरि उल्टो मलाई मैले भन्नुभन्दा तपाईँलाई अप्ठ्यारो पर्ला, बिग्रेको आएका छैनन् यहाँको चाहिँ, त्यो बिग्रेको आएको भन्नै मिल्दैन, यहाँ राम्रा मान्छे आएका छन्। यो भनिरहँदाखेरि झन् अप्ठ्यारो पर्ला। मैले त भन्दैछु त, मैले राम्रो भन्दै तपाईँले भन्दै हुनुहुन्छ झन् नराम्रो भनेर झन् तपाईँलाई नै अप्ठ्यारो पर्ला।
मलाई त अप्ठ्यारो के पर्नु होइन, मैले सुनेको पनि आएको पनि त्यस्तै त्यस्तै छन्। आजकल त अब जो गजडी हुन्छ त्यस्तो हुन्छ, त्यो मात्र मान्छेहरू फिल्म लाइनमा आउनुपर्छ हो।
गाँजा खाने त घरमा सुतेर बस्छ, के को यहाँ चलचित्रमा आउँछ, घरमा चाहिँ गाँजा खान्छ, झ्याङतिर अल्मलिरहेको हुन्छ, लडेर बसिरहेको हुन्छ।
केटीसँग रोमान्स गर्न पाउँछ रे, यो पाउँछ रे, हिरो बनेपछि त अनेक केटी घुमाउन पाउँछ, त्यो भनेर आउँछन् रे नि त फिल्म क्षेत्रमा।
गाँजा खाने मान्छेले कसले रोमान्स गर्ने? म पनि हिरो भएको थिएँ, मैले कति केटीलाई घुमाएको थिएँ थाहा छ तपाईँलाई?
अब हामी मिडियाको पर्सन खोज्दै जाउँला नि, तपाईँको
कति चाहिँ
पनि आउला नि पछि पछि भाइरल भाइरल हुँदै न्युज।
केही आउँदैन, मेरो केही पनि आउँदैन।
अरूको विषयमा त बोल्नु भएन, तपाईँको विषयमा पनि आउँछ। तपाईँ पनि अब मिडियाकै पर्सन हुनुभयो होइन, पछि पछि आयो भने के जवाफ दिनुहुन्छ हेरौँला हामी पनि।
ठिक छ, अब कसैले चाहिँ मैसँग यस भएको यस भन्छु, नो भन्ने नो भन्छु होइन। त्यस कारणले मैले भन्छु, मैले यो छवि र शिल्पाको विषयमा पनि बोलिरहँदाखेरि मैले त्यो गलत केही कुरा पनि बोलेको छैन। उहाँहरूले किनभनेदेखि उहाँहरू सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँ एउटा नाम कमाइसकेको हिरोइन हुनुहुन्छ शिल्पा पोखरेल, छविजी त्यत्रो चाहिँ प्रड्युसर हुनुहुन्छ, बाघको रूपमा चाहिँ गनिन्छ इन्डस्ट्रीमा होइन। अहिले
हेमाजीले चाहिँ साँच्ची म एउटा काटेँ, हेमाजीले चाहिँ यत्रो श्रीमती तिनवटा चाडा अहिले फेरिसकेपछि शिल्पालाई नै डिभोर्स दिनु, शिल्पालाई नै मुद्दा हाल्नुको कारण चाहिँ के हो?
अब अरूले सम्पत्ति मागेका थिएनन् होला, यिनले सम्पत्ति मागेन। अब सम्पत्तिको
अनि रेखाले नि त 60 लाख हो कि 80 लाख लगेको भन्ने सुनेको हामीले त, उहाँलाई त हाल्नु भएन त,
अब उहाँले लगेको हो होइन, अब हामीलाई थाहा छैन एक्ज्याक्टली। यदि लगेको भने चुप लाएर लानुभयो जानुभयो, उहाँहरूको व्यक्तिगत कुरा मिले म त भयो सकियो होइन।
कि उहाँलाई छविले नै बोलाउनु भयो मुद्दा हालिदेऊ भनेर हेमालाई?
हेमाजीलाई अब यो उहाँहरूको विषयमा उहाँले बोलाउनु भयो, उहाँले बोलाउनु भएन थाहा छैन। अब जस्तो मुद्दा हालेको विषयको कुरा लिएर लिइरहँदाखेरि चाहिँ अब कतिपयले अनुमान लगाएका छन् यो सम्पत्ति चाहिँ लाने जाने भयो, अब रोक्नु पऱ्यो, रोकथाम गर्नु पऱ्यो भन्ने खालको कुराहरू पनि आएको छ। उहाँहरूको व्यक्तिगत कुरा हो, के किसिमले उहाँले हाल्नुभयो, पहिला किन हाल्नु भएन, यो चाहिँ I don't know, मलाई थाहा छैन।
हजुर, अर्काको अब पर्सनल लाइफ भन्दा नि तपाईँको बारेमा सोधौँ न, अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
ए अहिले यतिखेर चाहिँ अब मम्मी बिरामी हुनुहुन्थ्यो, मम्मीलाई भर्खरै घरमा चाहिँ पुर्याएको छु मैले, डिस्चार्ज गरेर मम्मी अहिले चाहिँ गर्नुभएको छ। अलिकति ठिकै छ, अलिकति थोरै भए पनि सन्तुष्टि छु म, अलिकति सन्तोषको सास फेरिरहेको छु भन्नुपर्छ। मैले स्ट्याटस पनि लेखेको थिएँ र अब चाहिँ चाँडै नै एउटा मुभी, कमेडी मुभी गर्ने चाहिँ तयारीमा छौँ र सिरियल, एक दुईवटा सिरियल पनि गर्ने।
तपाईँले खेलेको मोडर्न बुहारी एकदम मनपर्छ, त्यसको गीत गाइदिनु न एउटा।
खालि मिडियामा यही कुरा आउँछ, मोडर्न बुहारीको बुहारी पनि तपाईँ हो नि त फेरि, त्यसो भन्यो भने त होइन,
अनि त्यही भएर मनपर्छ, गाइदिनु न।
आफूले अभिनय गरे भएर यहाँ पब्लिसिटी गर्न लाग्नु भयो क्या, त्यो पब्लिसिटी मिडियामा चाहिँ आबेला मौका छोपिहालौँ, अब यसले गर्दाखेरि मेरो पनि पब्लिसिटी हुन्छ भनेर सोध्नु भयो भने म गाइदिन्छु।
ल, आफ्नो आफ्नो पब्लिसिटी गर्नु त कसलाई चाहँदैन र, तर होइन गीतै राम्रो छ क्या, गाइदिनु न।
हो
तिज आउँदैछ, तिजको गीत हो नि त।
तिजको होइन हो यो, बरीले भने तिज मात्र हुन्छ।
बुहारीलाई भन्ने के को हुन्छ त, तिजकै हो क्या, त्यही भएर तिज आउला भएर गाइदिनु भने नभए भन्दिनँ।
यस्तो छ, हे मेरी आमा घर धन्दामा त चाहिँ ब्युटी पार्लरमा, मेरी आमा घर धन्दामा त चाहिँ ब्युटी पार्लरमा, कस्तो आयो मोडर्न जमाना, ना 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 ना, बरीलाई धेरै सहे धेरै खपे तेरा बहाना, बरिलै धेरै सहे धेरै खपे तेरा बहाना। अब यो बरिलै भएको कारणले गर्दाखेरि त्यसो हो कि भन्ने भयो होला, दर्शकलाई त्यस्तो लाग्यो होला, तर मिल्न मिल्न आउँछ यो तिजको माहौल भएको कारणले।
त्यही भएर मैले भने
यो जस्तो मौसम अनुसार तपाईँ एकदम रोमान्टिक मुडमा हुनुहुन्छ त्यहाँ यो गीतलाई नाच्न सक्नुहुन्छ। तिज आउँछ, तिजमा पनि यो गीतलाई तिजसँगै चाहिँ मनाउन सक्नुहुन्छ र अरू समयमा पनि यो चाहिँ जहिले पनि जतिखेर पनि चाहिँ रमाउन सक्नुहुने त्यो खालको सङ्ग हो यो।
तपाईँले होइन यत्रो फिल्महरू निर्देशन गरिसक्नुभयो, तर तपाईँलाई सबैभन्दा मनपर्ने फेभरेट फिल्म चाहिँ कुन हो भनिदिनु न त?
कसले, मेरो कि अर्काको?
तपाईँको आफ्नै।
अब मेरो मनपर्ने फिल्म अलिकति यो चाहिँ वाद विवादको कारणले गर्दाखेरि बाहिर निस्केन। मेरो फर्स्ट हिरो भएको मुभी भन्छु म, त्यो मायाको जलन थियो। यो चाहिँ अलिकति अलमल्यो, जस्तो निर्माताहरूको कारणले गर्दाखेरि अलिकति अलमल।
को थियो आर्टिस्टहरू, को को थियो
अब यसमा चाहिँ कलाकार राम्रा आर्टिस्टहरू हुनुहुन्छ, जस्तो हाम्रो सुभद्रा अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ मेरो सासू भएर अभिनय गर्नुभएको छ। मदन दास श्रेष्ठ हुनुहुन्छ, एकदम दिग्गज हुनुहुन्छ कलाकार, उहाँ मेरो ससुर भएर अभिनय गर्नुभएको छ। त्यसै गरी अनुषा केसी हुनुहुन्छ, सविता अधिकारी होइन, त्यसै गरी यो चाहिँ चम्पा चमेलीको हिरोइन पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ यसमा, यो मायाको जलनमा होइन।
अनि के कारणले नआएको त्यो फिल्म?
अब यो कारण यस्तो भयो, यो दिनेश शर्मा पनि हुन्छ यसमा, मैले धेरै राम्रो राम्रो कलाकार हुनुहुन्छ यसमा होइन। यो चाहिँ जस्तो निर्माताहरूले चाहिँ खै निर्माता निर्माता बिचको अलिकति मनमुटाव भएर आएको भन्ने सुनिरहेको छु मैले कुरो होइन। अब उहाँले ह्यान्ड ओभर गर्नुभयो भनेदेखि मलाई दिनुभयो भनेदेखि यो चलचित्र
तपाईँको फिल्ममा जहिले निर्माता र निर्देशककै किन यस्तो हुन्छ? निर्माता निर्देशकको लफडा लफडा मात्र हुन्छ किन?
अब यो सोझो डाइरेक्टर भएर, किनभनेदेखि म चाहिँ उहाँहरूको कुरालाई हो यस यस उहाँले जे भन्नुहुन्छ चाहिँ भन्ने, अगाडि अँगालो हाल्ने, पछाडिबाट छुरा घोप्ने होइन। त्यो कारणले हुन त मलाई यो मेरो पर्सनल मामला भएको होइन, यो मायाको जलमा चाहिँ प्रोड्युसर वाद विवादले गर्दाखेरि हो उहाँहरूको कुरा।
अर्को एउटा फिल्म पनि थियो अरे नि त लफडा भएको, निर्माता निर्देशक, तपाईँको film what is love.
कुन चाहिँ हो? What is love भने माया के होला होइन, what is love. अब यो चाहिँ के छ भनेदेखि what is लभमा चाहिँ हाम्रो मौखिक एग्रिमेन्ट भएको कुरा एउटा थियो, कागजी एग्रिमेन्ट भएको कुरा एउटा थियो होइन। त्यसमा चाहिँ उल्टो मेरो पैसा गएको छ, पैसा उहाँले एक रुपियाँ पनि दिनु भएन र पैसा दिनुपर्छ भनेर चाहिँ पहिला पछि झगडा गर्ने बहाना उहाँले नै बनाउनु भएको। मैले त दुःख गर्दै राम्रो बनेको थियो मुभी, राम्रो थियो, यसमा कलाकार पनि राम्रो हुनुहुन्थ्यो, एकदम इभन राम्रो थियो। किनभने एक्टरको रूपमा म आफै पनि त्यहाँ प्रेजेन्टेसन भएको छु, म सङ्गीत मेरै हो होइन, गायन पनि थियो, स्क्रिप्ट मेरै हो होइन। त्यस कारणले अब यो प्रोड्युसरले लफडा गरेपछि अब म चुप लाएर हात मानिरहेको छु भने कसैले हान्न आउँछ भनेदेखि मैले के गर्नु त, ल हान, यता पनि हान, यता पनि हान भनेर थापिरहनु त कुरो भएन। मैले पनि सकेको बजाउनु पऱ्यो त, नचाहिने कुरा चाहिँ आउँछ भने।
त्यो फिल्म अब त्यस भए रिलिज पनि भएन, केही भएन,
अब त्यो फिल्म यस्तो भयो, खै रिलिज गर्नुभयो भन्ने मैले सुनेको, उहाँहरूले के कहाँ कहाँ के रिलिज गर्नुभयो, त्यसपछि गएर के के गर्नुभयो, अनि त्यही फिल्म लिएर उहाँ अमेरिका पुग्नु भएको छ क्यारे होइन, अब युएसएमा हुनुहुन्छ, त्यही फिल्मको बहाना बनाएर उहाँ जानुभएको हो होइन। अब फाइदा चाहिँ उहाँलाई भयो, एकलौटी फाइदा भयो, हामीलाई घाटा भयो।
घाटा भयो नि त। त्यस भए त्यही फिल्मको एउटा गीत गाइदिनु न त, खालि गाइरहनुहुन्छ मिडियामा, तपाईँलाई मनपर्छ जस्तो त्यो गीत साह्रै।
अब यो त कसले लिएको चाहिँ उखान जस्तै भयो, हाम्रो एउटा काका काकी च्यानलमा काकाले एउटा गर्नुभएको अभिनय जस्तै लाग्न थाल्यो मलाई। तपाईँको चाहिँ फिल्म कस्तो भएको छ, सबै दर्शक रुन्छन् रे भन्दाखेरि अब म पनि हो, म पनि रुन्छु, म यो सम्झेर रुन्छु, त्यो सम्झेर भने जस्तै भयो है।
हजुर किन भयो?
किनभनेदेखि अब यो यही मलाई पीडा भएको, यसैको गीत गाएको भए गर्दाखेरि त म रोएर गाउँ कि हाँसेर गाउँ होइन?
त्यसो भए हाँसेर गाउने भए अर्कै फिल्मको गीत गाइदिनु न त, कुन मनपर्छ त्यही गाइदिनु।
होइन, मलाई यो पनि आपत्तिको विषय त रहेन होइन, त गाउन त मलाई प्रब्लम भएन होइन। तर यो कुरा चाहिँ अब होइन होइन, माया त लाग्छ होइन, माया त धेरै माया लाग्छ।
तर त्यो त आफ्नो ऊ हो नि त, आफ्नो सन्तान भनौँ न, आफूले ऊ गरेको भनौँ,
What is love राम्रो बनेको छ, त्यो पनि मुभी होइन, राम्रो बनिएको छ होइन। दुर्भाग्य अब के भनौँ, दुर्भाग्य भनौँ के भनौँ होइन, अब खालि यस्तै हुन्छ। यहाँ सोझो भएर नहुने चाहिँ मुड्की यस्तो बटारेर बन्ने छ।
गाइदिनु पनि होइन, एक्टिङ पनि गरिदिनु ल, त्यसकै गरिदिनु गरिदिनु, किन हिरोइन नै चाहिन्छ र?
अब एक्टिङ चाहिँ नगरौँ होला, किनभनेदेखि अब होइन एक्टिङ दर्शक फिल्म एकदमै एकदमै फिल्ममा आउने होइन, हिरोइन हिरोइन अघि आउनु भएको थियो अरे मीनाक्षी खनाल।
गाइदिनु न, गाइदिनु, गाइदिनु पनि गरिदिनु पनि ल, एक्टिङ पनि गरिदिनु।
एक्टिङ त यो यसको ऊ लगभग बिर्सिसकेको छु होला मैले होइन। अब यो चाहिँ अब जस्तो गीत, यो गीत चाहिँ यस्तो थियो, मैले माया गरेँ तिमीलाई धेरै धेरै, आफ्नो ज्यान भन्दा पनि धेरै, तर तिमीले मलाई ढाँटी छौ, तर तिमीले मलाई ढाँटी छौ, तिमी पनि मलाई माया गर्दै रहेछौ, तिमी पनि मलाई माया गर्दै रहेछौ। एउटा
पनि तपाईँहरू हेर्दै हुनुहुन्छ मनको साथी अनलाइन टेलिभिजन र शुभकामना मिडिया एकसाथ, र म छु चर्चित निर्देशक हरि उदासीका साथ, र उहाँसँग रमाइला रमाइला र भाइरल भएका न्युजका बारेमा कुराकानी गर्दैछौँ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। उहाँसँग अब केही प्रश्नहरू गरेर हामी बिदा माग्नेछौँ। हजुरलाई त मैले एक्टिङ पनि गरिदिनु भनेको थिएँ, किन नगर्नु भएको?
अब यो एक्टिङ गर्नलाई अब कुनै दिन गरौँला। अब यो चाहिँ अहिले भाइरलका कुराहरू चाहिँ मैले ल्याएर जोड्नुभयो, अब एक दिन भाइरल कुरा नजोड्नुहोस्, अब कुनै बेला बोलाउनुहोस् होइन, म आउँछु।
हजुरको पर्सनल लाइफ र फिल्म क्षेत्रबारे कुराकानी छुट्टै गर्नेछौँ।
गरौँला।
त्यो बाहेक हाम्रो मनको साथी र यो शुभकामना मिडियालाई चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनु न, अनि हाम्रो प्यारा प्यारा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मनको साथी अनलाइन टेलिभिजन शुभकामना मिडियामा भन्दा भन्दै थाकेको मुख, किनभनेदेखि मैले प्रोग्राम गर्दै आज मलाई गेस्ट बनाएर आफै यही स्टेजमा ल्याउनु भयो होइन। र मनको साथी अनलाइन टेलिभिजन र शुभकामना मिडियामा कार्यक्रम प्रस्तुत गर्दै आएको थिएँ, आज चाहिँ म गेस्ट भएर आएको छु। र यो मनको साथी अनलाइन टेलिभिजन र शुभकामना मिडियालाई तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै यसै गरी पहिले मैले कार्यक्रम जस्तै चलाउँथेँ त्यसै गरी बिदा मागिन्छ, बिदा चाहिँ उहाँले माग्नुहुन्छ।
दर्शकवृन्द, मनको साथी अनलाइन टेलिभिजन र यो शुभकामना मिडियालाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै म पनि बिदा चाहन्छु। हस्त नमस्ते।